एकदमै चाहिरहेछ, तपाईँले लाउन दिएन भने यसरी हाम्रोमा चाहिँ नि त्यो ब्रस हामीले लगाइदिइराख्नै पर्दैन क्या। चापा गाउँमा बच्चा आफैले लाउँछ, हामीले लाउनै पर्दैन। उनीहरूलाई चाहिएपछि आफैले सुई सुई गर्ने डिपार्टमेन्ट आफै लाउँछ, हामीले लगाइदिनै पर्दैन। भनेपछि त्यो पनि एउटा इन्डिपेन्डेन्ट हो नि बच्चाको, होइन? यसरी लाउँदा के भयो त, उसले यो हातबाट पनि टेक्टाइल पाइरहेछ, यो हातबाट पनि पाइरहेछ। अनि तपाईँलाई यो हातमा लाउँदाखेरि तपाईँलाई यहाँ टिक्न आयो या मुखमा हाल्यो के गर्यो भने यो हात पनि इन्गेज भयो, यसरी गराउनु सक्यो है। अनि त्यसपछि तपाईँको विभिन्न किसिमको यो गराउन सक्यो, पन्जाहरू पाउँछ। त्यो ब्रस छ नि, ब्रस मान्छेले यस्तो यस्तो गरेर लाउँछ नि, त्यो थाहा छ, त्यो सर्जिकल ब्रस। त्यो सर्जिकल ब्रस लाउँदाखेरि चाहिँ तपाईँको बच्चाको हातका मांसपेशी लुज छन् भने ब्रस लाउने डाइरेक्सन चाहिँ जहिले पनि अपवार्ड गर्नुहोस्। अपवार्ड किन गर्नु भने मसल जहिले पनि यसरी आएको हुन्छ।
ए।
तपाईँको बच्चाको हातहरू यस्तो छ, यस्तो छ, अनि माथि यस्तो सिधा तनक्क तन्केदैन भने नि ब्रस यसरी लाउँदाखेरि तपाईँले अलिअलि मांसपेशीलाई पनि दह्रो बनाइदिएको हुन्छ क्या। यसरी लैजाऊ है तिमीले।
त्यो उल्टो लाउनु मिल्छ?
गर्नै उल्टो हुन्छ।
माथि पो हो।
अरूले यसरी लाउँछ,
तलबाट माथि।
हामीले त माथि यसरी सिकाएको
हामीले यसरी, तपाईँले यसरी यसरी भयो होइन।
यसरी सिकाएको थियो।
यसरी गर्दा चाहिँ के हुन्छ भने तपाईँको बच्चाको चाहिँ नि ह्यान्डको मसल लुज छ भने एज अ थेरापिस्ट हेर्ने भयो भने चाहिँ नि अब लुज छ भने हामीले फेरि मसललाई तानेर फेरि यस्तो खुम्चाउनलाई जोड गरेर हुन्छ क्या। अब तपाईँले मसललाई यस्तो गऱ्यो भने चाहिँ नि हामीले के गर्छौँ त, मसललाई एक्टिभ गरेर मसललाई चाहिँ टेन्स बनाइदिन्छौँ क्या, कडा बनाउनु मद्दत गर्छौँ, त्यति मात्र फरक।
तिमीलाई पिसिटी गर्दा चाहिँ यसरी सिकाइरहेको थियो
म्याम, अलिक कडा जस्तो छ भने, कडा जस्तो छ भने।
हजुर, कडा छ भने तपाईँले यसरी यसरी दियो भयो, अघि मैले ल्याएको जस्तो यसरी यसरी गऱ्यो भयो होइन।
हामीलाई। हामीले यसरी नै गरेको थियो। बच्चाहरूको टाइट हुन्छ नि, तिनीहरूलाई चाहिँ गर त्यसरी लुज गर्दैन।
ऊ छ ब्रस यसरी यसरी लाउनुपर्छ त यसरी लाएर है। त्यो भयो भने हात मजाले खोलिदिन्छ।
त अलरेडी लुज हुन्छ नि त।
हामीले यसलाई फेसिलिटेटिङ टेक्निक भन्छौँ क्या। जस्तै अब हाम्रो थेरापीमा चाहिँ फेसिलिटेटिङ भन्छ। तपाईँको हात यस्तो छ बच्चाको भन्यो भने तपाईँले यस्तो गर्यो भने अझ हात त तल राख्नु भयो नि त। अब फेसिलेसन भनेको तपाईँले यसरी तन्कायो भने तपाईँको मसललाई सबैलाई यसरी तन्काउन मद्दत गर्छ क्या। अब तपाईँले त टेक्टाइल त दिइरहेको छ, सानसानै मसललाई पनि एक्टिभेट गरिराख्नु भएको छ नि त।
त्यो भाँडा माझ्ने जुस दिएको चाहिँ काम छैन रहेछ। भाँडालाई भाँडा माझ्ने जुस क्या,
हो, त्यो उता सिकाउँदा त्यसरी सिकाएको हो र हामीले यसै गरेर
अनि अब यो एकदम राम्रो छ, सबैलाई थाहा छ।
त्यो चाहिँ काम छैन।
ब्रस र प्याडको ब्रस दुइटा त काम लाग्यो।
भाँडा माझ्ने चाहिँ भइरहेछ।
कस्तो मजा आउँछ होइन। यो चाहिँ भाइब्रेसन छैन है, यो भाइब्रेसन नभएर यो सिजरलाई पनि भयो।
ए।
यसमा के ब्याट्री हो?
यो
टचहरू त्यहाँ
त्यो चाहिँ
यो धेरै टेक्टाइल छ, आफूले आफूलाई टोक्छ।
झऱ्यो म्याम त्यहाँ।
यो अस्ति भएपछि झरेछ क्या अहिले।
म्याम, यो दराजै
यो अनलाइनमा पाउँछ है,
के भन्छ?
त्यो टाउकोमा पनि लाउनु मिल्ने।
मिल्छ। हेर्नु त, हजुर, हेयर मसाजर भनेरै पाउँछ, हेर्नु त।
त्यो सिलिकनवाला नर्मलले पनि गर्नु मिल्छ होइन म्याम?
मजा आयो।
सिलिकनवाला नर्मल मसाजरले पनि गर्नु मिलिहाल्छ नि होइन?
भिटामिन आइसक्यो।
हेयर मसाजर भन्नाले हेयर मसाज गर्ने।
हजुर, हेयर ब्रस गर्न मानेन, हेयर कटिङ गर्न मानेन भन्यो भने यसले मसाज दिन मिल्यो। बच्चाले चाहिँ नि आफ्नो छाला टोकेको टोके, यस्तो पनि बच्चा आउँछ, आफ्नो छालालाई नै चिमट्ने, आफ्नो छालालाई चिमट्ने, आफूले टोक्ने, घाउ भयो भने लुछेको लुछे गर्ने, त्यस्तो भयो भने त्यो टेक्टाइल प्लस यो दियो भने चाहिँ नि अझ छिटो प्रडक्टिभ देखियो है।
पहिला पहिला सानोमा त्यस्तै गर्थ्यो मेरो बच्चा टोक्थ्यो आफैले।
अनि यो डिप प्रेसर पनि नछोड्ने है, हिजोको डिप प्रेसर पनि नछोड्ने है।
अनि
त्यो पनि चिमट्ने टोक्नेलाई होइन
जो डिप प्रेसर दिने मजाले, डिप प्रेसरबाट गयो। त्यसपछि मजाले 3-4वटा टेक्स्चरको सामान लिने, मजाले गर्ने, यसरी यसरी गर्ने। अनि त्यो ब्रस छ नि, सर्जिकल ब्रस चाहिँ यसरी लाउने। अनि यस्तो छ भने गर्ने, छैन भने उपाय लाउने।
अनि त्यो हातमा यस्तो गरेर सबै औँलाहरू जस्तो आउने गरेर यस्तो प्रेस दिने।
म्याम, यसले तल खुट्टालाई पनि दिनु मिल्छ?
हजुर, यसरी यसरी है मिल्छ। तर मैले अहिलेसम्म हातलाई मात्रै दिएको छु, खुट्टालाई दिएको छैन।
यो जोइनहरूलाई प्रेस दिन नि मिल्यो है।
त्यो के अब उसलाई त त्यो लाउनु भएन नि त।
जोइनलाई त दिने नै हुँदैन क्या, जोइनले प्रेसर।
होइन, यस्तो गराएर हुन्छ।
यसमा भाइब्रेसन छैन, यसमा भाइब्रेसन छैन, तर मैले खुट्टामा दिएको छैन है अहिलेसम्म।
भाइब्रेसन छैन नि त्यही भएर।
खुट्टामा किन दिन्न भने नि यति चिजहरू सेन्सिटिभ हुन्छ, दिने भन्यो भने यहाँबाट पैतालामा भएन, मुनिबाट किन दिनु परेन।
होइन, मैले पैतालामा भनेको।
खुट्टालाई त टेक्टाइल प्ले गराए। मेन भनेको अघि हामीले के देखाउँ त, कहाँ रहेछ हातको रिसेप्टर, कहाँ रहेछ हाम्रो बडीमा सबैभन्दा धेरै कहाँ रहेछ हो है।
हात तिनवटा।
अनि हातमा मैले यस्ता दिन्छु, तर यतातिर अहिलेसम्म मैले मेरो लाइफमासम्म मैले अहिलेसम्म खुट्टामा कसैलाई पनि भाइब्रेसन लगाएको छैन। खुट्टामा अहिलेसम्म लायो भने मैले एउटा न्युजिल्यान्डमा लगाइदिन्छु, नत्र अहिलेसम्म कसैलाई पनि लगाएको छैन क्या।
छ भने लाए हुन्छ। जस्तै एकजनाले अस्ति कसले मलाई सोधेको थियो, छोराले चाहिँ नि यहाँ र यहाँ मात्र खोज्छ भने लगाइदिए त हुन्छ, तर तपाईँले यहाँ भाइब्रेसन लाउन साथ प्राइभेट पार्ट अलिकति एक्टिभ हुन्छ क्या, त्यो भएर सकेसम्म एभोइड गर भन्छ क्या, बुझ्यो? तपाईँलाई पनि थाहा छ कतिको स्किन यस्तो मान्छे यति छुँदा साथै कति सेन्सिटिभ हुन्छ होइन। अब यो थाहा भयो है, घाउ घाउ गर्ने, चिमट्ने, टोक्ने, आफूले आफूलाई यस्तो यस्तो आफ्नो स्किन यस्तो यस्तो मात्र गर्ने पनि बच्चा हुन्छ, यसरी यसरी स्किनलाई आफूले चिमट्ने मात्र यसरी यसरी त्यस्तो छ भने यस्तो टेक्निक गऱ्यो भने तपाईँले 10-15 दिनमै कम गर्छ। हामीले चाहिँ के गर्छौँ भने हामीलाई प्यारेन्ट्सले भन्नुहुन्छ, भनेपछि हामीले ट्याक्क दिइहाल्छौँ, दिन 3-4 दिनमा बच्चाको कम भइहाल्यो है। अब हजुर, अब यसलाई चाहिँ नि जस्तै तपाईँको धेरै छ, मान्नु तपाईँको बच्चा कोट एक टाइमले बिचरा बच्चा हैरान भएर बच्चा मेलडाउन हुने, रिसाउने, हैरान भएको छ भने दिनको 2 पटक 3 पटक दिनुपर्ने छ है।
कति टाइम दिने दिनको कति टाइम?
अब कपाल काट्न दिएन, कपाल काट्न दिएन, कपाल कोर्न दिएन, कपालमा नुहाउन दिएन होइन भन्यो भने चाहिँ नि तपाईँले 1 2 3 4 हल्का प्रेसर, त्यो उसको जस्तो गर्न पाइँदैन है, मैले भनेको छु बिस्तारै। म चाहिँ अगाडि बस्ने भएर मलाई अगाडिबाट कम्फर्टेबल लाग्छ। तपाईँलाई कस्तो लाग्यो? है? यसरी बच्चाले आफैले, जस्तै तपाईँको बच्चा मलाई गराइदियो भन्छ, आज 4 वर्षको बच्चाले नि यही मात्र गराइदियो भने उसलाई कस्तो आनन्द आएछ क्या, यही मात्र गराइदियो भने मेरो दुइटा हातले नै यहाँ टाउकोमा लैजाने होइन। अनि त्यसपछि यस्तो कम्प्रेसन, हल्का कम्प्रेसन, हल्का है, हल्का कम्प्रेसन छोड्नु, हल्का कम्प्रेसन छोड्नु। अब बच्चाले टाउको यसरी यसरी ब्यान्ड गर्छ भने नि चिन्टक चिन्टक अनि यसरी। हाम्रो बच्चालाई त यसरी पनि थिचिन्छ नि त कपाल काट्ने बेलामा, याद छ? अनि त्यो प्रेसर उनीहरूलाई मन नपर्ने पनि हुनसक्छ। यसरी 1 2 3 4 5 6 7 8 9 10 छोड्ने। चिन्टक भनेको चिन यस्तो हजुर हजुर
मेरो नानीलाई त काउन्टै गर्नुहुन्न होला है, उल्टो काउन्ट गर्दा जुरुक्क उठिन्छ। मेरो नानीलाई मैले ट्राई गरेको, काउन्ट गरेर गर्दाखेरि उसले एकदम छिटो काउन्ट गरेर 10 पुग्यो भनेर कस्तो उफ्रिने बानी क्या उसको, त्यो राख्नै गाह्रो क्या।
4 5 8 काउन्ट गर्दाखेरि बिस्तारै स्लोली गर्नु है तपाईँले।
उसले काउन्ट गरिदिन्छ कि मैले 1 2 सुरु गर्नु त उसले काउन्ट गर्न सुरु गरिदिन्छ, कस्तो गाह्रो।
1 2 3 4 5 6 7 8 9 10।
अनि 10 भन्दा जुरुक्क उठिन्छ क्या।
अनि यो त्यसले मसाज छ भने त्यसले मसाज, छैन भने यस्तो यस्तो गर्नु सक्छ, उनै गर्नुपर्छ भन्ने छैन। यसरी यसरी गर्नु सक्छ।
एउटा त्यो आउँछ नि म्याम, त्यो काँडावाला ब्रस टाइपको नुहाउँदा हुन्छ त्यो।
त्यो पनि आउँछ।
त्यो सिलिकनवाला मैले त्यही भने त्यसले पनि मिल्छ।
अनि सिलिकन, अनि यो यसरी यसरी तान्ने है, कपाल हल्का तान्ने।
99 रुपिस पर्छ, त्यसले पनि मिल्छ।
कपाल किन तानेको भने हामीले कायोले कपाल तान्छ नि, त्यो बेलामा बच्चा रुन्छ भनेर कपाल तान्ने है। मानौँ अब तपाईँलाई चाहिँ तपाईँको बच्चा चाहिँ कपाल काट्न लानु पर्यो, बार्बर लानु पर्यो भने तपाईँले के गर्नुहुन्छ त, पहिला बच्चालाई प्रिपेयर गराउनुहुन्छ, पहिला बच्चालाई मसाज गर्नुहुन्छ, हेयरको सबै दिनुहुन्छ। अनि तपाईँले पिक्चरमा देखाएर मोरल स्टोरी सुनाएर आज चाहिँ हामी कपाल काट्न जाने है, आज तिमीले यसरी कपाल काट्नुपर्छ भनेर लैजानुहुन्छ। अब बच्चा त तपाईँले मसाज दिइसक्यो, अब उसले के गर्न सक्छ भने ऊ सेन्सिटाइज भइसकेपछि उसले दिन सक्छ। अब दिएन, मानव मेसिनको गुर्र गरेर उसलाई डर लाग्यो भने बच्चालाई डिस्ट्र्याक्टर दिने। डिस्ट्र्याक्टर भनेको तपाईँको बच्चालाई के चाहिँ नि टोय मनपर्छ त्यो दिने।
मनपर्छ।
त्यो दिएपछि त उसले टोयमा भुल्यो, भुलेपछि उसको कन्सन्ट्रेसन मेजर त्यसमा गयो, अनि कपाल काट्यो। अनि त्यसपछि आज त कस्तो राम्ररी नरोइकन कपाल काट्यो है भनेर उसलाई मोटिभेसन गरेपछि सेन्सरी र बिहेभियर सँगै दिएपछि अनि बच्चाले मान्ने।
म्यामले अलिकति आधी जति काट्छ, कुनै बेला मनाएर काट्यो भने आधी काट्दा काट्दै गरेर रोइदिन्छ क्या त्यस्तो।
अनि त्यस्तो बेलामा चाहिँ तपाईँले अब गरेको छैन नि त यसरी मसाजहरू गर्नु, तपाईँले आफैले नै पाउनु।
त्यो बेला के गर्ने?
हामीले केही पनि गर्दैन, हामीले यहाँ यसरी यसरी गर्छौँ, प्यारेन्ट्सले मसाज कपाल काट, अब प्यारेन्ट्स आफै आएर ओ मेरो बच्चा त कपाल काट्न थाल्यो मिस, अहिले त रुँदैन भनेर भन्नुहुन्छ। भनेपछि हामीले त्यति गरेको एक्सर्साइजले कति इफेक्टिभ हुँदो रहेछ भनेपछि।